जापानको एउटा सहरले त्यहाँको पुरानो पानी वितरण प्रणाली सुधार्न अज्ञात दाताबाट 21 केजी सुन प्राप्त गरेको छ। यो 1 केजी तौल भएका सुनका बिस्किटहरूको मूल्य 56 करोड येन अर्थात् 36 लाख अमेरिकी डलर जति पर्छ। ओसाका सहरका मेयर हिदेयुकी योकोयामाले बिहिबार आयोजित पत्रकार सम्मेलनमा ओसाकाले पाएको दानबारे जानकारी दिने क्रममा ती दाताले आफ्नो नाम नखुलाएको बताएका छन्। कान्साई क्षेत्रमा रहेको ओसाकामा झन्डै 30 लाख मानिसको बसोबास छ र जापानको तेस्रो ठूलो सहर हो। ओसाका एउटा व्यस्त व्यापारिक केन्द्र पनि हो। तर अन्य जापानी सहरहरू जस्तै ओसाकामा पानी वितरण र ढल निकास गर्ने पाइपहरू निकै पुराना भइसकेका छन्। त्यसबाट सुरक्षाबारे चिन्ता पनि उत्पन्न भएको छ। सन् 2024 को आर्थिक वर्षमा ओसाकामा पाइप फुटेर बाटो मुनिबाट पानी चुहावट भएका 90वटा भन्दा बढी घटनाहरू जानकारीमा आएको उक्त सहरको पानी वितरण हेर्ने निकायले जनाएको छ। जापानमा 20% भन्दा बढी पाइप लाइनले कानुनी रूपमा निर्धारित 40 वर्षको अवधि पार गरिसकेको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। पुराना पाइपहरूबाट उत्पन्न समस्या समाधान गर्न ठूलो लगानी चाहिन्छ, त्यसैले अहिले पाएको दानको हामी प्रशंसा गर्छौँ, योकोयामाले एउटा प्रश्नको उत्तर दिँदै भनेका छन्। उनले अहिले प्राप्त दान निकै ठूलो भएको र आफू निशब्द बनेको बताए। उनका अनुसार तिनै अज्ञात दाताले यसअघि ओसाका नगरपालिकाको पानी वितरणका लागि 5 लाख एन दान गरेका थिए। ओसाकामा पानी वितरण गर्ने निकायले बिहिबार एउटा विज्ञप्ति प्रकाशित गर्दै दाताप्रति कृतज्ञता व्यक्त गरेको छ र प्राप्त दान खस्किँदो अवस्थामा रहेका पाइपहरूबाट उत्पन्न समस्या निराकरण गर्न सदुपयोग गरिने जनाएको छ। जापानमा बाटोमा खाडल पर्ने समस्या बढ्दैछ। त्यस्ता अधिकांश घटनाहरू ढल निकासका पुराना पाइपहरूसँग सम्बन्धित छन्। गत वर्ष साइतामा जिल्लामा बाटोमा बनेको ठूलो खाडलमा एउटा ट्रकको अघिल्लो भाग खस्दा त्यसका चालकको मृत्यु भएको थियो। उक्त खाडल ढल फुट्दा बनेको ठानिएको छ। उक्त घटनापछि अधिकारीहरूले जापानमा खिया लागेका पाइपहरू प्रतिस्थापन गर्ने प्रयास अगाडि बढाएका हुन्, तर बजेटको अभावका कारण नयाँ पाइप बिछ्याउने कार्यमा प्रगति हुन सकेको थिएन।